साझा सवालमा विद्या चापागाईको नमस्कार। सरदर नेपाली 69 वर्ष बाँच्छन्, तर कर्णाली अञ्चल कालीकोटवासीको जीवन भने औसत नेपालीको भन्दा 22 वर्ष अगाडि नै सकिन्छ। के छन् त कर्णालीको स्वास्थ्य समस्या? कालीकोटका विभिन्न गाउँहरू डुलेर तयार पारिएको आजको साझा सवाल। अहिले चाहिँ म कालीकोट सदरमुकाम मान्मको एउटा गाउँ धैरेनीमा आइपुगेको छु। मसँग यहाँ तारा नेपाली हुनुहुन्छ। 7 दिनको सुत्केरी होइन त तपाईँ?
हजुर।
कति वर्ष हुनुभयो ताराजी?
25 वर्ष।
25 वर्ष। ए, अनि के पाउनु भएको अहिले?
छोरो।
छोरा।
हजुर, छोरा जन्म।
के नाम राख्नुभयो छोराको?
नरेश।
नरेश। अनि ऊ चाहिँ?
ईश्वरा।
इसरा।
हजुर।
छोरी साइली।
साइली छोरी भई।
ए, भनेपछि कतिजना छन् बालबच्चा तपाईँको?
4वटा।
4वटा।
हजुर।
25 वर्षमा 4जना छोराछोरी भए।
5 भयो अब, एक खस्यो होइन।
ए, एउटा बिति पनि सक्यो।
हजुर।
ए, भनेपछि कति वर्षमा बिहा गर्नुभयो त?
15 वर्ष।
15 वर्षमा। यो तपाईँको घर?
एक घर।
को को बस्नुहुन्छ यो घरमा अनि अरू?
कोही छैन, 2 छोरा 2 छोरी, एक म, 4 5 माछरा बस्छ।
5जना। अनि तपाईँको श्रीमान चाहिँ?
श्रीमान चाहिँ भागिकन पाइजानु भयो।
अनि अहिले तपाईँको सुत्केरी बेलामा तपाईँलाई कसले हेर्छ त?
कोही हेर्दैन, आफै छ। छोराछोरी पालेर घर बस्नु पऱ्यो, के गर्ने।
अन्त 7 दिनको सुत्केरी हुँदा त तपाईँलाई पानी सानी लिन जानु पर्ला, यहाँ गाई पनि बाँधेको देखेँ, गाई बस्तु कसले हेर्छ त? केटाकेटी, गाई बस्तु, घर सबै।
आफै हेर्छौँ, को हेर्छ, आफै हेर्छौँ। गाई गर्न पानी दिने काम, छोराछोरीलाई खाना खुवाउने काम, पानी ल्याउने काम आफै हेर्छौँ।
पानी लिन चाहिँ कहाँ जानुपर्छ?
माथि टाढा जानुपर्छ, धेरै टाढा जानुपर्छ, 1-1.5 घन्टा जति लाग्छ।
1.5 घन्टा। नजिकै नै धाराहरू छ कि छैन यहाँ?
छैन, नजिक धारा छँदै छैन।
ए, अनि 25 वर्षमा 5जना केटाकेटी तपाईँले जन्माइसक्नुभयो।
जन्मिसक्यो।
सबभन्दा ठुलो कति वर्षको छ?
9 वर्षको छ।
9 वर्षको।
जेठा छोरी।
जेठो छोरा छोरी।
छोरी। हजुर।
अनि अहिले छोरी कहाँ गएको छ त?
स्कुल गएछ।
ए, पढ्न जान्छ।
पढ्न गएछ।
कतिमा पढ्छ छोरी?
2मा।
स्कुल चाहिँ कहाँ छ?
तलनिर छ, नजिकै छ।
नजिकै छ। ए, अनि अरू छोराछोरी चाहिँ?
दुई पासै छन्, एउटा छोराछोरी बाजे बज्यै छ, एक छोरो।
छोरो चाहिँ बाजे बजैकोमा।
छोरो बाजे बज्यै बसेको
अनि सुत्केरी बस्न माइत जाने चलन छैन यतातिर?
छ। नाइ अरू त जान्छन्, अब मेरो त माइत आमा छैनन्, बाबा छैनन्, कोही छैनन्, भाइ पनि छैनन्, दाइ पनि छैनन्, कोही छैन, अब कति जाने।
अनि 4-5जना बच्चाहरू भइसकेपछि, छोरी छोरा सबै भइसकेपछि बच्चाहरू नजन्माउने भनेर तपाईँहरूले तयारी गर्नु भएन बच्चा नजन्माउनलाई?
हजुर। सबैले गाउँघरेले अब एउटा छोरा भर पर्नु हुँदैन, देखि एउटा छोरो भएपछि मरेपछि के गर्ने, अर्को छोरो जन्माउनु पर्छ, छोरा हात्या भन्नुभयो कि गाउँघरे महिलाले भन्नुभयो र हुँदै हजुर ठिकै छ त, अब बच्चा अर्को बच्चा जन्माउनु पर्छ भनेर मैले श्रीमानले सुई लाई भन्नै हुनुहुन्थ्यो। अब मैले लुगामा कान्ठो छोरो जन्माएँ।
किन चाहिने रहेछ नि त दुईटा छोरा चाहिँ?
एउटा मरेपछि अरे हुँदै आमा बुवाले को पाल्ने, एउटा छोरो भएपछि पुरो मरेपछि अनि आमा बुवाले को पाल्ने भनेर त्यही दुईवटा छोरा चाहियो भन्नु।
छोराले पाल्छ भनेर, अनि छोरीले चाहिँ पाल्दैन रे?
पाल्दैन अरे नि। अब कालीकोटमा छोराले कहाँ पाल्छ, हामी छोरी थियौँ त, अब हाम्रा बुवा आमा बुवाकी छोरी थियौँ, छोरा थिएनन्। अब हामी आफूमा घरमा आयौँ, आफूमा घर बस्यौँ, अब अरू पनि खान लाग्यौँ। हाम्रो आमा बुवाको त बिचरा परेर खानै नपाइकन लाइनै नपाइकन मर्नुभयो। त्यस्तै भएर दुईवटा छोरा चाहिन्छन् भनेको।
भनेपछि यहाँ सबै गाउँको यहाँको मान्छेहरूको दुईटा छोरा चाहिँ छन् अनिवार्य।
छन्, कोहीका दुईवटा भन्दा त कोहीका 4 छन्, कोहीका 3 छन्, अब कोही अब बुझेका मान्छेका त दुईवटा छन्।
अनि श्रीमान पनि हुनुहुन्न रहेछ। तपाईँ अब अहिले सुत्केरी बेला, अब अस्ति नै पनि तपाईँ बच्चा पाउने हुनुहुन्थ्यो, काम गर्न अप्ठ्यारो थियो होला।
हजुर। हजुर।
अनि कसरी तपाईँले कसरी घर खर्च चलाउनुहुन्थ्यो त?
के गर्ने घर खर्च अब साउ, अब जो साउ छन् उहीँ गएर अब हामी बत्तु 100 ग्राम 5 रुपियाँ तिरेर पनि हामी दिउँला, हामी किन खाना लाइन पुगेन, ब्याज रुपियाँ ल्याऊ भनेर ल्याउँछौँ। अनि फेरि भारी बोकेर उही साउको न 100 ग्राम 5का दरले उहीको ब्याज पनि तिर्नु पऱ्यो, साउ पनि तिर्नु पऱ्यो, पसिना बगाएर उही साउको बुझाउनु पऱ्यो, देखि बचेको रुपियाँ आमा छोराछोरीले खुवाउनु पऱ्यो, आफूले खानु पऱ्यो।
अनि तपाईँको श्रीमानलाई तपाईँले अहिले छोरा पाएको 7 दिनको तपाईँ सुत्केरी हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा भयो कि भएन त? अब कसरी थाहा भयो?
भइहाल्छ श्रीमान, फोन हान्ने बेला थाहा भइहाल्छ।
ए, कहाँ हुनुहुन्छ त अहिले श्रीमान?
सिमला हुनुहुन्छ।
सिमला, भारतमा।
हजुर हजुर, भारतमा एक महिना जति भयो।
ए, एक महिना जति भयो। अनि तपाईँ यस्तो हुँदा कसरी छोडेर जानुभयो त?
हजुर। अब भागी बाइजाउँ, अब बेइज्जत हुनुभएको भागी बाइजाउँ भनेछ भाउजूले, भनेदेखि भागी बाइजाउँ भने भागी बाइजाउँ त भनेर उहाँ पनि भागी बाइजाउँ।
अनि तपाईँले के के काम गर्नुहुन्छ त आफैले अहिले सुत्केरी बेलामा?
सुत्केरी बेला पानी ल्याउन जानै पर्यो, घाँस काट्नु पर्यो, छोराछोरीलाई खाना खुवाउनु पर्यो, छोराछोरीका लुगा धोइ ल्याउनु पर्यो।
के खानुभयो त आज बिहान?
के खाने खाना खाएको छ, खाली भात पकाएको छ, बिगारी चामल भात, कद्दु लाएका छन्, ले कद्दुका टुप्पा पात भन्छन्, त्यो कद्दुका पातको तिहुन बनाएर खाएको छ, अरू के छ।
कदुको पात?
हजुर।
कदु भने के हो? साग?
फर्सी।
फर्सी।
हजुर हजुर, फर्सीका मुन्टा चुरेर उयो पकाएर खायो।
फर्सीको मुन्टा पकाउनु भयो। अनि दिउँसो चाहिँ के खानुहुन्छ?
दिउँसो केही खाएको छैन, दिउँसो के खाने, उही भात बासी भात तताएर खान्छौँ, खालि नुन हालेर।
अनि सुत्केरी हुँदा त अलिअलि पोषणयुक्त खानेकुराहरू खानुपर्छ, अलि पोसिलो खानुपर्छ भनेर भन्छ नि।
पोसिलो खाने छैन, अब के गर्ने, श्रीमान छोडेर बाइजानु भयो, पोसिलो ल्याइदिने मान्छे छैन, के खाने, भए खान्छौँ नभए बसिरहनु पऱ्यो, के गर्ने। त्यो आफ्नै घर भएको खान्छन्, गाउँघरे महिला काम गर्न जान्छन्।
अरू अरू बेला भन्दा त्यो बेलामा चाहिँ अलि बेसी खानेकुराहरू यस्तो नखाँदा आफू कमजोर भएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन त?
लाग्छ किन नआउनु, चक्कर आउँछन्, टाउको दुख्छ, हातगुडा दुख्छन्, त्यही त अब खाना पाएन सुत्केरी हुने बेला हान्यो भनेको त्यस्तै सुनमा जाने त हो।
ए ल हुन्छ, अब तपाईँसँग गफ गऱ्यौँ हामी, एकछिन हामी अरू गाउँतिर पनि डुल्छौँ नि।
हजुर हजुर।
तारा नेपालीसँगको कुराकानीपछि धैरेनीकै अर्को एउटा घरमा पनि हामी छिर्यौँ। नमस्ते भाइ।
नमस्ते।
नमस्ते। मकैको जुत्ता पार्दै हुनुहुँदो रहेछ, बसौँ है एकछिन, तपाईँहरूसँग गफ गरौँ।
हजुर, बस्नु सर, बस्नु।
के नाम दाइको?
मेरो नाम धीरज नेपाली, नेपाली भनौँ कि परिवार भनौँ।
तपाईँ चाहिँ?
मेरो नाम जयसरा नेपाली।
जयसरा। मकैको जुत्ता बनाउनु लाग्यो तपाईँहरूले, सुकाएर राख्ने।
हजुर, हजुर, जुत्ता बनाएर सुकाउँदाखेरि माड लगाउँछौँ बहिनी, यस्तो ठोकेर भाँटो ठोकेर अब लगाउँछौँ।
अनि वर्षभरिलाई खान पुग्ने आउँछ मकै तपाईँको?
आउँछ सर, 10-15 भरि हुन्छ।
अनि कतिजना छन् त नि घरमा खाने चाहिँ?
घरमा छौँ सात बच्चा, 2 बुढाबुढी।
7 बच्चा।
हजुर
ए, यो सबै बच्चाहरू तपाईँको?
हजुर,
चारवटा छोरा छन्, 3 छोरी छन्।
4वटा छोरा छन्, 3 छोरी। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
अब म भएँ होला
33 वर्ष,
33 वर्ष। अनि तपाईँ चाहिँ?
34 वर्ष।
34 वर्ष हुनुभयो। अनि के गर्नुहुन्छ त तपाईँहरू काम चाहिँ?
यस्तै खेती किसान गर्ने, काम भारी सारी बोक्ने, त्यस्तैहरू खाने त्यस्तै छ।
काम यस्तै खेती किसानी गर्ने बारी।
यहाँतिर त बाहिर जाने चलन पनि छ क्यारे, कता जानुहुन्छ?
हजुर हजुर, विदेश पनि जान्छ, यो मलेसिया भयो, इन्डिया भयो, त्यतै केदारनाथ।
तपाईँ पनि जानुभयो?
म अस्ति 5-6 महिना भयो नगए, फेरि पर्सि अब दसैँ पन्ध्र पछि जान्छु
कहाँ?
तर सिमला।
सिमला। के काम गर्नुहुन्छ नि उता चाहिँ?
यो स्याउहरू तोडेर ढोल्ने बोक्ने काम हुन्छ, अनि गाडीमा राखेर अर्को ठाउँमा उतार्न जाइन्छ त्यहाँबाट।
अनि त्यो काम गरेर वर्षभरि यहाँ घरमा जहान बच्चा केटाकेटी हुर्काउन पुग्छ?
के पुग्ने थियो अब म्याडम, थोरै थोरै हुने भयो, त्यस्तै 50-60 हजार लिएर आउनु, बाट खर्च ठिकै हुन्छ। घर पुग्दाखेरि फेरि हामी तलतिर गएको, यहाँ केटाकेटीले पढाइ खर्च र खाना खाएको गाउँलेबाट साबडीहरू खायो हुन्छ, तलबाट आएपछि दिनुपर्छ, अन्त फेरि त्यस्तै हुन्छ।
तपाईँको केटाकेटीहरू स्कुल जान्छन्?
हजुर
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ त?
हामी अब यस्तै दाउरा घाँस काट्ने, बच्चालाई गाई भैँसी दुहुने, हिलो हिलो सोर्ने, यस्तै बच्चा दुध दिने, खाना पकाउने त्यस्तै।
पैसा कमाउने काम गर्न बाहिरतिर जान त तपाईँलाई घर व्यवहारले दिन्न होला कि भ्याउनुहुन्छ?
यतिकै बच्चा छोडी हामीले कहाँ जाने छ त्यस्तो, बच्चै हुन्छ भने
बच्चाहरू धेरै भएर कि तपाईँलाई अप्ठ्यारो परेको छ कि छैन त यहाँ?
अब यिनीहरू अप्ठ्यारै त छ त, कहीँ एउटा बुढो छोडिकन जान सकिँदैन, केही गर्न सकिँदैन।
होइन,
यिनीहरूको अब लुगा बनाउनको, खाना बनाउनको, अब यी दुईवटा दुईवटा बच्चा साथै दुध खान्छन् भने अब धेरै झ्याउ गर्छन्, त्यस्तै त छ।
यो दुध खान लाग्यो भने त्यो रुन्छ, त्यो यस्तै हुन्छ, छाती सुन्न दिँदैनन्, कराएको कराइ हुन्छ।
दुधै पुग्दैनन्, अगाँदै अगाँदैनन् भनेर हुने त
दुध पनि पुग्दैन तपाईँको दुईटा बच्चालाई।
दुईवटा बच्चाले दुध पुग्दैन।
खान के के छ त नि यहाँ?
यस्तै मकैको रोटी खाने, केही अब गडाको तरकारी भएपछि कद्दु सद्दु फलेछन् भने तरकारी खाने, काहीँ बजार गएपछि काम साम गरेपछि काहीँ सिमी सिमी ल्याएर दाल खाने, अरू हाम्रो गडामा सिमी पनि हुँदैनन्, केही हुँदैन, के हुने त्यस्तै।
खान्ती यस्तै मकै रोटी खाने।
अनि यो त सदरमुकामबाट नजिकै छ होइन, धेरै बेर पनि नलाग्दो रहेछ यहाँ आइपुग्नलाई। यहाँसम्म चाहिँ यो परिवार नियोजन गर्नुपर्छ, पोसिलो खानेकुराहरू खानुपर्छ भनेर मान्छेहरू सम्झाउन बुझाउन गाउँ गाउँमा आउने।
नाइ गाउँमा त कोही आउनु हुँदैन, माथि हस्पिटल गएपछि भन्छ।
ए, अस्पताल गयो भने चाहिँ के भन्छ?
धेरै बच्चा नजन्माउनु, अब जन्माइसकेपछि उनीहरूको पनि केही पोस पसिलो खुवाउनु, गेडागुडीको रस खुवाउनु भन्ने सिकान्छ।
अनि मान्नुहुन्छ त भनेको?
मान्न त मान्ने, अब आफू त केही छैन त के खुवाउने, जस्तो यस्तै खानु पऱ्यो बस्नु पऱ्यो के।
अहिले चाहिँ हामी कालीकोट जिल्ला अस्पतालमा आइपुगेका छौँ। यहाँ मसँग अहिले कालीकोट जिल्लाका जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अली हुनुहुन्छ। कौशलजी, कति भयो कालीकोटमा तपाईँ?
म्याडम, कालीकोटमा आएको 7 महिना पुरा भएको छ।
हामी भर्खरै अहिले धैरेनी, यहाँबाट लगभग 10 मिनटको पैदल दूरीमा पर्ने धैरेनी गाउँमा केही दुईटा परिवारसँग कुराकानी गरेर आयौँ। अनि त्यहाँ चाहिँ हामीले के देख्यौँ भने एउटै परिवारमा चाहिँ कम्तीमा पनि 5 जना बच्चा।
म्याडम, यो हाम्रो जिल्ला कालीकोटमा चाहिँ यो एउटा सामान्य घटना हो। कुनै पनि परिवारमा 5 देखि 7 जना हुनु, बच्चाहरू हुनु चाहिँ सामान्य हो। यसलाई चाहिँ यहाँको रूढिवादी सोचले ग्रसित छ। अधिकांश परिवारमा चाहिँ छोरोको चाहना हुन्छ, 2 जना छोरा चाहिँ कमसेकम हुनुपर्ने गर्दाखेरि चाहिँ यहाँको चाहनाले गर्दा चाहिँ 4-5 वटा बच्चा कुनै परिवारमा भेटिनु चाहिँ कुनै नौलो कुरा होइन। अशिक्षित दलित समुदायमा त 5-7 जना चाहिँ भइरहेकै अवस्था चाहिँ छ।
यसलाई सामान्य रूपले मात्र लिनुहुन्छ तपाईँहरूले?
मैले सामान्य रूपमा लिँदिनँ। यहाँको परिस्थितिले, यहाँको समाज, जो समाजको मानसिकताले चाहिँ यतिखेर सामान्य देखिएको छ। अब यही अस्पतालमा मैले 13-14 जना चाहिँ बच्चा पाइसकेको महिलाहरूलाई पनि भेटेको छु। बुढी आमाहरू अहिले यहाँ हाम्रो ओपिडीमा हेर्दाखेरि 10वटा 11वटा भयो भन्नुहुन्छ। त्यो अवस्थासँग अहिले 4देखि 5वटा हेर्नुहुन्छ भने सुधारमुख नै हो। छोरा नभए चाहिँ अलिक समाजमा अलिक प्रतिष्ठित भइन्न भन्ने यहाँको सोच छ। अर्को चाहिँ जिल्ला अस्पतालमा या कुनै पनि स्वास्थ्य संस्थामा छोरा जन्मियो भने चाहिँ यहाँबाट बाजा बजाएर लाने चलन छ। छोरी जन्मियो भने त्यत्तिकै शान्त रूपमा लिएर जाने चलन छ। भने कतिपय मैले अपरेसन थिएटरमा अपरेसन गर्दाखेरि ल तपाईँको बधाई छ, तपाईँको चाहिँ छोरी भयो भन्दाखेरि अपरेसन थिएटरमै बिरामी रुएको पनि अवस्था छ र हामीसँग कतिपय त्यसपछि बोल्नै छोडिदिनुहुन्छ।
छोरा कुर्दा कुर्दै धेरै बच्चा जन्माउनु पर्यो महिलाले, त्यसले चाहिँ उहाँहरूको स्वास्थ्यमा कस्तो कस्तो खालको असर पारेको छ आमामा?
अब एउटा त महिलाहरूमा यहाँ यो हिमाली जिल्ला हो, अधिकांश महिलाहरूले घरको काम पनि गर्नुपर्ने हुन्छ, बच्चा पनि धेरै पाउनु भएको छ। त्यसले गर्दा महिलाको चाहिँ आङ खस्ने समस्या छ, अधिकांश महिलाको पाठेघर खसेको छ। त्यसपछि महिलाहरूको हाम्रो पोषण अवस्था महिलाहरूको नाजुक छ, धेरै महिलाहरू चाहिँ रक्त अल्पताको शिकार हुनुभएको छ भने बालबालिकाहरूले पोसिलो खाना नपाएर धेरै बच्चा भएपछि चाहिँ उहाँहरूको चाहिँ कुपोषणको अलि बढी नै छ। उसको इम्युनाइजेसन खोप सेवा पनि उहाँहरू लिनु अलिक कम लिनु भइरहेको छ।
अब तपाईँलाई त्यो सबै कुरा थाहा छ, यसलाई रोकथाम गर्नको लागि के गर्नु भएको छ त तपाईँहरूले?
हामीले नेपाल सरकारले निर्धारण गरेको कार्यक्रमहरू मातृ मलाई सामान्य लाग्दैन म्याडम।
के तपाईँलाई पनि सामान्य लाग्छ?
नेपाल सरकारले निर्धारण गरेको मातृ सुरक्षा कार्यक्रम प्रभावको रूपमा चलि नै रहेको छ। गत वर्षको चाहिँ 32% हाम्रो परिवार नियोजनको साधन प्रयोग गर्ने दर्ता थियो, यसपालि बढेर 33% भयो, 1%ले बढेको छ।
तर तपाईँले त्यसो भन्दै गर्दा यहाँबाट जम्मा 10 मिनटको दूरीमा हामी पुगेर आएको धैरेनी गाउँ, त्यहाँ हामीले जम्मा दुईटा परिवारमा मात्र गयौँ। त्यो दुईटा परिवारमा 5 जना बच्चा जन्माएको, 7 जना बच्चा जन्माएको मान्छे हामीले भेट्यौँ भनेपछि 10 मिनटको दूरीसम्म तपाईँहरू पुग्न सक्नुहुन्न भने यो डाँडा पाखा पुगेर कसरी तपाईँहरूले सेवा दिनुहुन्छ?
अब यस्तो म्याडम, हामीले चाहिँ कार्यक्रमहरू लगिरहेको हुन्छौँ, उहाँलाई बुझाइरहेको हुन्छौँ। त्यही 10 मिनटको दूरीमा चाहिँ 98ले पाएको सेवा सुविधा पनि हुनसक्छ। तल 10 मिनटको दूरीमा दलित बस्ती बस्छ, दलित बस्तीमा चाहिँ धेरै सेवा सुविधा लिनेहरूको कमी छ। हेर्नुहुन्छ भने यहाँभन्दा टाढा टाढा गाविसको चाहिँ मातृ सुरक्षा लगायत परिवार नियोजनको सूचाङ्कहरू राम्रो छ। यही मानमा गाविसको बरु कमजोर छ, हस्पिटल नजिकै भए पनि कमजोर छ, किन मानमा गाविसमा दलित बस्ती बढी छ र बिस्तारै बिस्तारै अवस्था सुध्रिन्छ म्याडम। 1 वर्ष 2 वर्षमा केही हुन्न, हामीलाई चाहिँ 5 देखि 7 वर्ष चाहिँ लाग्छ समान अनुपातमा उहाँहरूलाई ल्याउनलाई।
हामीले हजुर यो 1-2 वर्षमा केही पनि हुन सक्दैन तपाईँले भन्नुभयो होइन, तर 57 वर्ष भइसक्यो होइन परिवार नियोजनकै मात्र हामीले कुरा गर्न थालेको।
हुन सक्दैन।
अझै कति वर्ष लाग्ला त तपाईँहरूले दिनुपर्ने जुन छ नि स्वास्थ्यसँग सम्बन्धित चेतनाहरू ती ठाउँहरूसम्म, गाउँहरूसम्म, मान्छेहरूसम्म, अझै आवश्यक पर्नेहरूसम्म पुर्याउनको लागि चाहिँ?
काठमाडौँलाई हेरेर चाहिँ कालीकोट र कर्णाली अञ्चलको प्रतिनिधित्व गर्न मिल्दैन। यसमा नेपाल सरकारले धेरै कार्यक्रम ल्याएको छ, यहाँको जनचेतनाहरू पनि बिस्तारै बिस्तारै बढ्दो छ, तर कहिलेसम्म पूर्ण चाहिँ हाम्रो बन्ध्याकरण या पूर्ण चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्ने कहिलेसम्म हुन्छ भन्न सक्दैनौँ, समय त लाग्छ नि म्याडम।
यो बाहेकको अरू के के छन् त कालीकोटमा तपाईँले देख्दाखेरिको
कालीकोटमा मुख्यत समस्या मैले अस्पतालमा बसेर हेर्दाखेरि चाहिँ चुरोट या धुम्रपान र रक्सी सेवन, मादक पदार्थ सेवनले गर्दा सिर्जित रोगहरू चाहिँ धेरै पाइन्छ। हाम्रो ओपिडीमा आउने बिरामीहरूमध्ये एक तिहाई चाहिँ दम रोगी नै हुनुहुन्छ भने इमर्जेन्सीको पनि एक चौथाइ चाहिँ दम रोगी नै हामीले चाहिँ पाउने गर्छौँ भने रक्सीको कारणले चाहिँ अब कलेजो बिग्रिएको समस्या, कलेजो सम्बन्धी समस्याहरू चाहिँ अधिकांश हामीले ओपिडीमा चाहिँ हेर्ने गरेका हुन्छौँ।
बालबच्चाको पनि स्वास्थ्यको कुरा गर्दाखेरि के छ?
कुपोषणको अवस्था चाहिँ अलि नाजुक नै छ यो कालीकोटमा। अब हाम्रो राष्ट्रिय स्तरबाट कालीकोटलाई कम्पेयर गर्ने हो भने कालीकोटमा चाहिँ 2 गुणा राष्ट्रिय स्तरभन्दा बढी कुपोषित छन्। हाम्रोले तथ्याङ्कले चाहिँ हाराहारीमा 20% बालबालिका, 5 वर्षको बालबालिका कुपोषित देखाउँछ भने शीघ्र कुपोषण चाहिँ 7 देखि 8% बालबालिकालाई देखाउँछ। खाद्यान्नको अभाव त म भन्दिनँ, खाद्यान्न चाहिँ कसरी सन्तुलित खाद्यान्न खानुपर्छ भन्ने एउटा त्यो समस्या छ भने अर्को आर्थिक अवस्था पनि नाजुक छ र धेरै बालबालिका भएको कारणले चाहिँ कुपोषण चाहिँ अलिक बढ्ने नै पाइन्छ।
राम्रा भएका कुराहरू पनि केही छन् भने सुनाउ न कालीकोटमा।
यहाँको सायद भूगोलले दुःख दियो, भूगोलले दुःख दियो भन्दाखेरि अर्कोतर्फ हेर्दाखेरि भूगोलले सुख दिएको पनि छ। पुरै संसारको 30% मानिसहरू ब्लड प्रेसर र सुगरले ग्रसित भएको अवस्थामा हामीले हाम्रो जिल्ला अस्पताल कालीकोटमा चाहिँ हरेक दिन कमसेकम 70 देखि 80 जना आउनुहुन्छ। हरेकजनाको चाहिँ वयस्कको हामी ब्लड प्रेसर लिने गर्छौँ। आजसम्म 6 देखि 7 महिना भइसक्यो, एकजना पनि ब्लड प्रेसर रोगी हामीले पत्ता लगाएको छैनौँ। आजसम्म चाहिँ यस जिल्ला अस्पतालमा एकजना पनि सुगर रोगी पनि हामीले पत्ता लगाएको छैनौँ। अब मैले तल बर्दियामा पहिला काम गर्दाखेरि सुगर र बिपीको बिरामीहरू धेरै आउने हुन्थ्यो नि, यहाँ आजसम्म कालीकोट जिल्ला अस्पतालले 7 महिनासम्म चाहिँ ओपिडीमा इमर्जेन्सीमा ब्लड प्रेसर र सुगरको बिरामीहरू चाहिँ देखिया चाहिँ छैन।
यो किन रहेछ यस्तो?
म्याडम, यहाँ जे गर्नलाई पनि दिनमा तपाईँले 3 देखि 4 घन्टा नहिँडे चाहिँ कहीँ पनि पुगिन्न। यहाँ रोड सञ्जाल भनेको 3 देखि 4 गाविसमा मात्रै छ, अन्य बाँकी 25 देखि 26 गाविसमा चाहिँ हिन्डुलै गर्नुपर्ने हुन्छ। अनि यहाँ हिन्डुल गरेर शारीरिक व्यायामहरू भइरहेको कारणले चाहिँ जुन सहरी समुदायमा अन्य समुदायमा देख्नुपर्ने रोगहरू चाहिँ धेरै नै कम पाइन्छ।
अघि पनि हामीले कुरा गऱ्यौँ होइन, परिवार नियोजनको साधनहरू प्रयोग नगर्दाखेरि धेरै बालबच्चाहरू जन्मिने, त्यसले अरू खालका समस्याहरू सँगसँगै निम्त्याउने भन्ने कुरा गऱ्यौँ। यहाँ चाहिँ कस्तो रहेछ त्यो दर, एकचोटि बुझाउन, तथ्याङ्कहरू केही छन् भने।
हुन्छ म्याडम, आउनुहोस् न।
हुन्छ। यो चाहिँ इमर्जेन्सी।
इमर्जेन्सीको वर्क स्टेसन चाहिँ यहाँ छ। हजुरहरूलाई चाहियो के भन्दै हुनुहुन्थ्यो?
हामीले यो वर्षको परिवार नियोजनको तथ्याङ्क हामीले खोजेको,
दुर्गा सर हाम्रो परिवार नियोजन पुस दिनुहोस् न, रजिस्टर दिनुहोस् न, उहाँलाई दिनुहोस् न, उहाँले
पनि परिवारको सङ्ख्या पनि राख्नुहुन्छ, जाति, उमेर।
राख्यो यो कतिवटा छोरा कतिवटा छोरी भन्ने यहाँ लेखिया छ।
ए हजुर। ए यो चाहिँ उहाँहरूको कतिवटा छोरा छोरी भएको?
हजुर
छोरा 3टा, एउटा छोरी, दुईवटा छोरा, दुईवटा, कम्तीमा पनि दुईवटा छोरा चाहिँ छ रहेछ होइन त?
हजुर म्याडम, दुईवटा छोरा चाहिँ।
5वटा छोरा भएको 10जना जन्माएको पनि रहेछ नि त।
हजुर हजुर
आजको पनि छ जस्तो छ त यहाँ।
हजुर सर, आजको चाहिँ तिनवटा केस छ म्याडम।
ए यो कतिखेर गर्नुभयो उहाँहरूले, भेट्न सकिएला उहाँहरूलाई
अहिले भर्खर हामीले गरेका छौँ, अपरेसन थिएटरको बाहिर हुनुहुन्छ उहाँहरू।
बाहिर? ए ल, धन्यवाद।
तपाईँको नाम भन्नु त?
मेरो नाम नरेन्द्र।
देवेन्द्र राज।
मानमा 9 होइन, खुद्रा चाहिँ छैन मसँग, दुईजनाले 500 रुपियाँ दिन्छु, बाँडेर लाने होइन, एकै ठाउँको छ नि होइन।
हुन्छ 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 हुन्छ।
के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले यहाँ?
भ्यासेक्टोमी परिवार नियोजनको पुरुष स्थायी बन्ध्याकरण भन्ने। भ्यासेक्टोमी गरे बापत चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ यो खाजा खर्च भनेर 250 रुपियाँ दिन्छौँ, बुझाएर भरपाई गरिरहेको।
एकछिन तपाईँहरूसँग कुरा गरौँ, हुन्छ?
मेरो नाम देवेन्द्र पाण्डे, यहाँ घरमा मानमा गाविस, ए ताडी गाउँ भन्छ, त्यहीँ गाउँमा पर्छ।
देवेन्द्रजीको कति उमेर भयो?
मेरो 26 वर्ष भयो।
अनि तपाईँको चाहिँ?
मेरो 23 वर्ष।
तपाईँ चाहिँ
मेरो नाम चाहिँ मनराज पाण्डे, 26 वर्ष भयो।
26 वर्ष। अनि कति छन् त बालबच्चा घरमा तपाईँहरूको?
मेरो दुईवटा छोरा एउटा छोरी।
3जना छन्। तपाईँको चाहिँ?
मेरो दुईवटा छोरा हुन्।
दुईवटा छोरा मात्रै छन्। ए अनि दुईवटा छोरा छन्।
मेरो पनि दुईवटा छ मात्रै।
धेरै जसो सबैको यहाँ दुईवटा छोरा चाहिँ हुनै पर्ने हो कि क्या हो?
त्यस्तै एउटा छोराको के भर भन्ने यहाँको समाजको रीतिरिवाजसँग पनि हामीले अब त्यो जोडिदिनु पर्ने अवस्था छ होइन, अथवा नभएपछि त्यो अब त्यसको सन्तान लाग्यो भन्ने किसिमको परिपाटी छ।
कम्ती दुईवटा हुनुपर्छ।
ए भनेपछि तपाईँले पनि यदि केही गरी तपाईँको छोरी छोरी मात्र भएको भएदेखि चाहिँ अहिले अपरेसन गर्न आउनुहुन्थेन, तपाईँलाई छोरा चाहिँ चाहिन्थ्यो।
थिएन, चाहिन्थ्यो।
किन आएको होला त्यस्तो सोच चाहिँ?
एउटा त घर परिवारले अब मान्दैनन्, त्यो गर्नै दिँदैनन् है। त्यही समाजको वल्लो पल्लो घरको भन्छ नि, छरछिमेकीले दुईवटा छोरी हुँदा बित्तिकै अथवा एउटा छोरी हुँदा बित्तिकै विवाह गरेमा के अरे अथवा भ्याकस्टमी गरेमा अब यो मान्छे अब सकियो, यसको त उही दिमागै रहेनछ, यो पागल भयो कि क्या हो भन्ने किसिमको पनि एउटा चल्ती।
अरूको कुरा सुन्ने त भयो, तपाईँ आफ्नै मनको कुरा सुन्दा चाहिँ तपाईँलाई के सही हो जस्तो लाग्छ त?
अब खासै गर्नुपर्छ, छोरी भए पनि परिनियोजन गर्नुपर्छ भन्ने छ भनौँ,
मनमा चाहिँ लाग्छ तर व्यवहारमा गर्न चाहिँ हो।
गर्न गाह्रो छ।
तपाईँको पनि छोरी छोरी भएको भएदेखि तपाईँ आएर अहिले यहाँ स्थायी बन्ध्याकरण गराउनुहुन्थ्यो त?
सायद गरेर गराउँथेन होला जस्तो लाग्छ।
किन?
गाउँमा चाहिँ अपहेलित भइन्छ कि मान्छे, उसको चाहिँ छोरा छैन, अब छोरीहरू भोलि पहिलो जान्छ, अन्त अर्को घरमा जान्छ, अनि उसको अंश कसले खाने भन्ने कुरा नि हुन्छ कि त्यहाँ।
अब कसरी फेरिएला त?
त्यही हो नि। अब चाहिँ अब हामीले प्रचार गऱ्यौँ होइन, अर्कोले प्रचार गर्यो, अर्कोले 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 अर्कोलाई भन्यो, अर्कोलाई अर्काले भनेर पनि यसरी चाहिँ शिक्षित नभएको मान्छेलाई पनि चाहिँ अवश्य अब चाहिँ सम्झाएर पनि होइन उसलाई चाहिँ उ गर्न चाहिँ सिकाउनु पर्यो।
दुईवटा सन्तानलाई हुर्काउनु र सातवटा सन्तानलाई हुर्काउनु त अवश्य पनि पीडा हुन्छ नि, किनकि त्यसलाई खानादेखि लिएर पढाइकोदेखि लिएर हरेक किसिमका व्यवस्थापन गर्नलाई उसलाई त धेरै अप्ठ्यारो हुन्छ।
तपाईँहरूलाई धेरै धन्यवाद हामीसँग गफ गरिदिनु भएकोमा।
धन्यवाद।
धन्यवाद।
हस्। अस्पतालपछि हामी मान्मबाट 14 किलोमिटर पर दाहा गाविस ढाड गाउँका शिक्षक भीमप्रसाद चौलागाई कहाँ पुग्यौँ।
44 सालदेखि शिक्षक पेसामा लागिरहेछु।
कस्तो छ विद्यार्थीहरूको, अभिभावकको?
पढाउनै पर्छ भन्ने बारेमा त हो सोच त अभिभावकहरूको, तर उसले गर्दा नियमित उपस्थित हुन नसक्ने घरायसी कारणले विद्यार्थीहरू
कस्तो घर आएपछि कारण भन्नाले कस्तो?
घरको चौकीदारी, भाइ बहिनी खेलाउने,
तर त्यो पढ्ने बच्चा भनेको कति वर्षको जति हुन्छ होला?
7-8 वर्षको
भनेपछि कति भाइ बहिनी होला नि त उनीहरूको जिम्मामा?
केटाकेटी थुप्रै हुन्छन् प्रायः। अब केही फरक आएको छ।
हजुर।
अहिले त एकजनाकै 5-6वटा।
घर परिवारमा धेरै बच्चा भयो भने त्यो बच्चाहरूले पाउने शिक्षामा चाहिँ के फरक पार्छ?
घरमा उत्पादन कमी हुन्छ, गरिबीको कारणले विद्यार्थीले अब अलि ठुलो भएपछि केही काम गर्नुपर्ने हुन्छ र अभिभावकले आर्थिक कारणले उसको समस्या टार्न सक्दैन।
बच्चाहरू चाहिँ धेरै भएको कारण बाआमाले पढाउन सक्ने अवस्था नभएर बच्चाहरूले विद्यालय छोड्नुपर्ने पनि हुनसक्छ।
भन्ने ठुलो उमेरमा 12-13देखि माथि प्राइमेरी लेभल पास गर्छन्।
हजुर
अलि बाबुआमाले जब खर्च धान्न सक्दैन, उनलाई आवश्यकताको सामान परिपूर्ति गर्न सक्दैन, त्यति बेला स्कुल ड्रप आउट गर्छन्।
हजुर। अनि शिक्षाको चाहिँ स्तर कस्तो छ यहाँ गाउँमा?
शिक्षाको एकदमै खस्किँदो छ।
पढेको कति छन्?
30 वर्ष उमेरभन्दा माथिका अधिकांश महिला पुरुषहरू निरक्षरै छन्।
हजुर। अनि तपाईँले भन्नुभयो अहिलेको पुस्ताको पनि 12 वर्ष पछिदेखि चाहिँ पढाइ बिस्तारै छोड्ने क्रम चाहिँ बढ्दो छ भनेर।
बढ्दो छ। पढेका केटाकेटीहरू बेरोजगार छन्। पढे लेखेका जति केटाहरू थिए घरको किसानी काममा उनी लाज मान्दो रहेछ काम गर्न।
आज त हामी तपाईँको घरमै आएको छौँ, घर चाहिँ सुनसान छ, तपाईँको केटाकेटीहरू चाहिँ कहाँ गएका छन्?
हजुर, मेरो केटाकेटीहरू आज त्यो पैठ छ, पैठ रङ्ग हेर्न गएका छन्।
ए त्यो भनेको?
यहाँ गाउँका मान्छेहरू जम्मा हुने एक ठाउँमा, अनि धामी झाँक्री प्रथा छ नि, एउटा देउता मान्ने, त्यहाँ धामी झाँक्री सेतो कपडा लगाएर पत्तुर्ने, अनि कसलाई गर्ने, अनि नाच खेल गर्ने, अनि जम्मा हुने, सधैँ वर्षभरि एकचोटि भन्नाले भोलि पर्सिमा जस्तै आज त्यो दाहामा एउटा ऊ पारी डाँडामा, एउटा ऊ पारी डाँडामा, आज भाइ पारीको गाउँ गाउँमा त्यस्तो चलन छ।
हजुर।
फेरि
भनेपछि डाँडै पछि पूजा छ आज।
पूजा छ, बजार जस्तो पनि हुन्छ त्यहाँ।
हजुर। अनि सरको केटाकेटीहरू चाहिँ कहाँ पढ्छन्?
तिनवटा सुर्खेत पढ्छन्, एउटा 9मा पढ्छ छोरी, 10मा पढ्छ, एउटा 9मा छोरा पढ्छ, एउटा दुईवटा आइसीमा पढ्छ, सुर्खेत पढ्छ।
हजुर। छोरा 10। ए तिनवटा मात्रै छन् सरको चाहिँ केटाकेटीहरू सुर्खेतै पढ्छन्?
होइन, अरू ठुलो यहीँ छ, दुईवटा छोरीहरू पनि छ।
ए भनेपछि 5जना?
हजुर, मेरो छोरीहरू 5वटा छ, छोराहरू 3।
ए सरको छोरीहरू 5जना अनि छोरा चाहिँ?
हजुर, छोरा 3जना।
अच्छा 8जना हुनुहुन्छ सरको पनि।
हजुर हजुर,
ए
छोरीहरू पहिला पहिला भयो, अनि छोराहरू नहुँदाखेरि पछि छोरा लास्टै छोराहरू भयो। छोरीहरू ठुलो छ, छोराहरू सानो छ।
ए तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 48। हजुर
तपाईँको विवाह हुने उमेरसम्म पुग्दाखेरि त परिवार नियोजनको कुरा पनि आइसकेको थियो, सर पढे लेखेको मान्छे पनि।
हजुर, परिवार नियोजनको हल्का हल्का कुरा थियो, तर साधन स्रोतको निकै अभाव थियो म्याडम।
हजुर।
यहाँ
यहाँ त त्यस्तो धेरै रहेछ, हामीले अरू मान्छेहरूसँग कुरा गर्दाखेरि पनि दुईवटा छोरा चाहिँ कुर्नै पर्ने चलन रहेछ नि त्यस्तो, किन होला त्यस्तो?
कुर्नै पर्ने चलन, छोरालाई आशा भरोसाको केन्द्र भविष्यमा पालन पोषण गर्ने, छोरा नभइकन आफ्नो भविष्यको रखवारी नहुने, कमाइ ल्याएर भोलि बुढेसकालमा खुवाउने पनि छोरा, सम्पत्तिको हकदार पनि छोरा भन्ने पुर्खाको नियम।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
मलाई लाग्दैन छोराछोरीमा कोही भिन्नता छैन, एउटै हो। त्यस्तो
तर 5जना छोरी भए त्यसपछि तपाईँले पनि त छोराकै लागि उ गर्नुभएछ।
छोराकै लागि थोरै अघि फरक अवस्था थियो। सो यहाँ त छोरा नहुने त्यो पितृसत्तात्मक, छोरा नभइकन त अर्को श्रीमती दुईवटा तिनवटा बिहा गरेको रेकर्ड पनि छ। छोरा छैन भने उसको सम्पत्ति अब अर्कै मान्छे आएर बस्ने भयो कि गाउँको छिमेकीले खाने भयो, उसको जग्गा जमिन पनि उसको नाम, उसको पुस्तै खतम हुने भयो, उसको रगतै नरहने भयो, छोरी भएर हुँदैन भन्ने समाजको एकदमै उ छ।
हजुर। छोरी भनेपछि तपाईँलाई पनि त्यही लाग्यो, त्यसैले 5वटा छोरीपछि। अनि
मलाई पनि त्यस्तै हो, अब सामाजिक त्यस्तै परिवेश हुन्छ।
हजुर,
समय बितिसकेपछि अब छोराहरू छोरीहरू एउटै दुइटै भएर सुखी हुँदो रहेछ। सन्तान पढाइ लेखाइ पनि जति पढाइ लेखाए पनि हुने, काम पनि गर्न धेरै नपर्ने,
8वटा केटाकेटी हुर्काउनु त निकै गाह्रो भयो होला तपाईँलाई।
निकै गाह्रो, कडा मिहिनेत गर्नुपर्छ।
भनेपछि छोरीहरूलाई पनि पढाउनु चाहिँ भएको छ तपाईँले?
छोरीहरू त जम्मै अहिले +2 पास गरिसक्यो जम्मैले।
सबै छोरीहरूले?
छोरा चाहिँ एउटा 9मा पढ्छ, एउटा 11को परीक्षा दिएर 12 पढ्दैछ।
ए,
उनीहरूलाई त कुनै सुविधामा कमजोरी केही गर्दैन।
धेरै बच्चाहरू जन्मेर पनि बालबालिकाहरूमा पनि अरू खालको स्वास्थ्यसँग सम्बन्धित के समस्याहरू देखिन्छ त?
खाना कमजोर भने चाहेको अवस्थामा उसले चाहेको खाना खान नपाउने, त्यस्तो सबैमा छ।
हजुर।
चाहेको खाना त कसले पाउँछ र? दुध खाने समयमा, दाल भात खाने समयमा, तरकारी खाने समयमा त्यो प्राप्त हुन नसक्ने अवस्था आफै सिर्जना हुने, आमाले पनि राम्रो खाना नपाउने, अनि बच्चाहरू पोषण कम पोषणको कारणले भेटिरहेको छ।
शिक्षक चौलागाईले पोषणको कुरा उठाएपछि हामीले त्यहाँको स्वास्थ्य चौकी प्रमुख रूपा भण्डारीलाई भेट्यौँ। रूपाले नजिकैको गाउँ लगिन्। हामीसँगै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका बाल रोग विशेषज्ञ निराजना कायस्थ पनि छिन्।
हाम्रो त यो घरमा एउटा सिक्रे कुपोषण बच्चा छ होइन, यो बच्चाको लागि चाहिँ यसो हेरिदिनु पर्ने भयो।
हजुर,
नमस्कार।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते, हामी बसौँ न एकछिन।
यो बच्चालाई हेरेको होइन, मैले जुम्ला डाक्टर साहब ल्याएका छौँ।
के नाम भन्नुभयो दिदी?
मेरो बासमती।
हजुर, बासमती। बासमती त चामल हुन्छ है। तपाईँको बच्चाहरू?
सबै भए त चार भए।
चार थियो, चार पाँचवटा भयो, अब चार भए सबै होलसेल गरेर, पेटको गरेर चार, पेटमा पनि छ नि पाँच भयो।
चारजना। चारजना बच्चाहरू। ए, पेटमा पनि छ बच्चा?
हजुर,
एउटा चाहिँ बाबु।
ए छोराको प्रतिष्ठा होला नि, डबल दुईवटा छोरा पाउनुपर्छ हाम्रो ठाउँमा फेरि अनिवार्य।
ए, अनि सुरुको नानीहरूको उमेरहरू चाहिँ कति कति नि?
13 वर्ष भयो।
13 वर्ष। त्यसपछिको
ऊ
यसको 9 वर्ष भयो। यो माइली छोरी, यो कान्छी 5 वर्ष भयो, बाबु 2.5 वर्ष भयो।
माइली बाबु चाहिँ 2.5 वर्षको।
तपाईँ चाहिँ कति वर्ष नि?
म 31 वर्ष भयो अहिले।
बिहे कति उमेरमा गर्नुभएको थियो?
हजुर, अन्त बिहे त कति वर्ष होला, 16 वर्ष क्या।
बिहे कति उमेरमा गर्नुभएको थियो? 16मा। अनि पहिलो बच्चा जन्मेको चाहिँ कति उमेरमा?
16 17 17.5 वर्ष 18 वर्षमा जन्मिया।
अनि सानो सानो बाबुमा के समस्या देखिएको थियो? सानो बाबुको चाहिँ?
चाहिँ होइन,
यो त्यस्तै त भयो त, शारीरिक भयो के भयो के भयो।
पहिला यसलाई ज्वरो सरो आएको थियो होइन, अलि छाती
हजुर
धेरै
खराब थियो, निमोनिया भएको थियो। अहिले चाहिँ यसको
हजुर,
पाकेपछि
वेट चाहिँ कम छ।
2.5 वर्षमा 10 केजी।
10 किलो
10 केजी पनि पुग्दैन।
तपाईँको 16-17 जति हुनुपर्ने हो। हजुर हजुर।
16-17 किलो हुनुपर्ने।
बिरामी कति हुन्छ कति हुन्छ,
के हुन्छ उसलाई?
यस्तै ज्वरो आउने खोक्ने अनि
अनि उसको तौल पहिलेदेखि नै जन्मेदेखि नै कम हो कि
जन्मिँदाखेरि त राम्रै तौलमा जन्मेको यो बच्चा, अब पछि अब घरमा ल्याएपछि त्यही होला नि त, स्याहार सम्भार पुगेन, दुध फेरि उनको दुध पुग्दैन अरे। अहिलेसम्म थप खानेकुरा अझसम्म खुवाएको छैनन्, अहिले खुवाउँछु नै,
भर्खर खान्छ
भर्खर भर्खर खान्छ भयो।
भर्खर सुरु गरेँ मुबाट लिइसकेपछि।
डाक्टर निराजना, स्वस्थ जन्मेको बच्चा होइन, बिस्तारै उमेर बढ्दै गएपछि चाहिँ यस्तो हुने कारण चाहिँ के हो?
पटक पटक अब रुगाखोकी लगाइराख्ने, ज्वरो आइराख्ने, यो बिरामीले गर्दा पनि कुपोषण हुन्छ। अर्को चाहिँ हाम्रो यो जिल्लाहरूमा देखेको मुख्य कारण चाहिँ पौष्टिक आहार नपुगेर हो। अब पौष्टिक आहार नपुग्नुको कारणहरूमा पनि आमाको अशिक्षा भयो। अब जसरी उहाँहरूको नानीहरू धेरै छ, दुईवटा नानीहरूको नानी बाबुहरूको बिचको अन्तराल चाहिँ तपाईँको 5 देखि 6 वर्षसम्मको हुनुपर्छ। पौष्टिक आहारको बारेमा ज्ञान नहुनु पनि एउटा मुख्य कारण हो यहाँको कुपोषण यति धेरै देखिनु। र कहिलेकाहीँ आर्थिक समस्याले गर्दाखेरि पनि पोषणयुक्त खानेकुराहरू नपाएर पनि यस्तो समस्याहरू चाहिँ देखिन जाने हुन्छ।
पोसिलो आहारमा चाहिँ के के पर्छ त?
पोषिलो आहारमा तपाईँको माछा मासु अन्डा भयो, अनि हरियो सागपातहरू, अनि गेडागुडीहरू भयो।
ल मिलेर बस्नु, मिलेर।
बच्चा पनि के छ यसो हेरिदिनु पऱ्यो। डाक्टर साहब आउनुभयो रहेछ है।
ए, त्यो सुनेर आउनु भएको?
हजुर, त्यो सुनेर आएको।
ए, के भएको छ तपाईँहरूको चाहिँ?
हाम्रो बच्चा बच्ची पनि यस्तै छ, अब के भयो, अब खै अब एकदम कमजोरी देखिन्छ। अब तपाईँहरूले यसो न हेरिदिनुहुन्छ कि भनेर आएको।
सानो साइको उमेर कति पुग्यो?
2 वर्ष भयो, 8 केजी छ।
एकछिन बच्चाले जान्छौँ है।
के छ? ऊ डराए जस्तो छ। तपाईँ नै बस्नुभयो हुन्छ यता। मम्मी ल तपाईँ नै बस्नुहोस्।
जिउमा कतै यस्तो डाबरहरू त्यस्तो छ अरू यस्तो घाउहरू अघि नै देखिरहेको थिएँ?
छ छ।
धेरै छन्, सबैको छन्।
खै जिउमा देखाउनु त।
ला रोइसक्यो त।
अर्को बाबुलाई लिएर आउनु त। ओ स्याबास। ल
ऊ त ज्ञानी रहेछ। तपाईँले बच्चाको अगाडि पछाडि कपाल सबै हेर्नुभयो, खास के देख्नुभयो अहिले चाहिँ?
हजुर, अहिले चाहिँ दुइटै बच्चामा देखेको भनेको छालाको समस्या देखेँ। प्रायः जसो कुपोषित बच्चाहरूमा चाहिँ यो मिनरलहरू जस्तै अब जिङ्कको भयो, त्यस्तो सेलेनियम, यिनीहरूको चाहिँ कम मात्रा भएको हुँदाखेरि चाहिँ छालामा विभिन्न प्रकारका हामीले समस्याहरू देख्छौँ। त्यही भएर मैले छाला हेरेको। अनि यसो करङहरू हेर्दाखेरि त्यति खासै करङहरूमा त्यस्तो समस्या देखिएको छैन। कुपोषित बच्चाहरूको चाहिँ कपाल चाँडै अब झर्ने त्यस्तो अथवा रङ फरक हुन जाने, जस्तै यो बाबुको चाहिँ कालो नभएर हल्का फिक्का खैरो जस्तै हुँदै गएको छ, त्यो पनि तपाईँको भिटामिनहरूको कमीले हुन्छ।
खैरो जस्तो। ए, ऊ बच्चाको पनि?
हजुर, यो उसको पनि त्यस्तै छ। त्यही भएर त कपालको रङदेखि लिएर त कपाल चाँडै झर्ने समस्या देखिन्छ, त्यो चाहिँ छ छैन भनेर हेरेको।
तपाईँले उपचार गर्ने क्रममा चाहिँ कस्तो यस्तै खालको समस्या देख्नु भएको छ कि अरू खालका समस्याहरू पनि छन्?
होइन, कुपोषणको समस्या नै मुख्य रूपमा देखिएको छ। अब यहाँ हाम्रो देशमा नै 5 वर्षभन्दा मुनिका 41% जति बच्चाको 5 वर्ष मुनिको बच्चाहरूको चाहिँ तौल उमेर अनुसार नपुगेको देखिएको छ देशैभरिको।
त्यो चाहिँ देशैभरिको?
अब यो देशभरिको बच्चालाई पनि तपाईँले हिमाली, पहाडी र तराई जिल्ला भनेर विभाजन गर्ने हो भने 50% भन्दा बढी बच्चाहरू चाहिँ यही हिमाली भेगमा र यही कर्णाली अञ्चलमा नै प्रायः जसो देखिएको छन्।
हजुर। त्यसो भए यसको उपचार के हो त?
यसको समाधान भनेको सबभन्दा पहिले गर्भावस्थादेखि नै सुरु हुन्छ। कम उमेरमा पहिलो बच्चा पाउनुभयो भने आमा आफै पनि कुपोषित हुन्छन्, तौल नपुगेको हुन्छ। यहाँका प्रायः जसो महिलाहरू 16-17 वर्षकै उमेरमा गर्भावस्थामा पुग्नुहुन्छ र अनिवार्य रूपले गर्नुपर्ने 4, 6, 8 र 9 महिनामा जुन स्वास्थ्य चौकीमा गर्नुपर्ने जाँचहरू हुन्छन् त्यो पनि प्रायः जसोले गरिदिनुहुन्न र नगरेको कारण जुन आइरन चक्की, फोलिक एसिड, यो भिटामिनहरू अनि जुवाको औषधिसँगै क्याल्सियमहरू खानुपर्ने हुन्छ, उहाँले नखाएकोले चाहिँ जुन बच्चा जन्मिन्छ त्यो कम तौलको हुन्छ र बच्चा जति कम तौलको जन्मियो त्यो बच्चा पछि गएर कुपोषित हुने सम्भावना झन् बढ्दै जान्छ।
हाम्रो एउटा पनि दिदीबहिनीहरू चाहिँ गर्भवती चेक गराउन छुट्नु भएको छैन।
अनि तपाईँ नियमित जानुहुन्छ जचाउन? आइरन चक्की पनि खाइराख्नु भएको छ? ए, यो
अनि क्याल्सियम भनेको हाम्रो चाहिँ स्वास्थ्य संस्थामा निःशुल्क पाइँदैन, किनाउनु पर्छ, किन्न मान्दैनन् होइन।
क्याल्सियम चाहिँ किन दिन नसक्ने हो?
के अब क्याल्सियम त खोइ त त्यो नेपाल सरकारलाई सोध्नुपर्छ।
क्याल्सियम कति अनिवार्य हो?
यो गर्भावस्था बेलामा आमालाई पनि जति हामीले चाहिने क्याल्सियमभन्दा ठ्याक्कै दोब्बर हुन जान्छ, किनभने बच्चालाई पनि क्याल्सियम चाहिरहेको हुन्छ।
क्याल्सियमको चक्की नभएको अवस्थामा, त्यो किनेर खानुपर्ने भएको अवस्थामा गाउँमै पाइने अरू के के खायो भनेदेखि चाहिँ क्याल्सियम पूर्ति हुन्छ?
दुध खानुपर्ने हुन्छ, बिहान बेलुका एक एक ग्लास पुरै खानु पर्यो, तपाईँ अन्डा खानु पर्यो है, हरियो सागपातहरू त्यसरी खायो भने पनि क्याल्सियमको कमी चाहिँ पुरा हुन जान्छ।
के भयो भने बच्चाहरूलाई पोषण पुग्छ, आमालाई पनि पोषण पुग्छ?
पोषिलो खानेकुरा भनेको तपाईँको अन्डा, माछा मासु भयो, त्यो सँगसँगै हरियो सागपात अनि जुन मौसमको अनुसार फलफुलहरू भयो र गेडागुडीहरू जस्तै यहाँ सिमीको दालहरू, तपाईँको भटमासहरू प्रशस्त रूपमा पाइन्छ। त्यो सँगसँगै बच्चाहरूलाई चाहिँ जुन जाउलो बनाउनुहुन्छ नि त्यसमा नै तरकारीहरू जुन छन् त्यो सानसानो मसिनो टुक्रा पारेर जाउलोसँग मिसाएर त्यसैमा सागपात राखेर अलिकता 1-2 चम्चा घिउ अथवा तेल राखिदियो भने पनि त्यो पोसिलो जाउलो हुन जान्छ। त्यो सँगै लिटो भनेको थाहा छ तपाईँहरूलाई? त्यो खुवाउनुहुन्छ?
अहिलेसम्म खुवाएन।
त्यो पनि खुवायो भने राम्रो हुन्छ।
लिटोमा चाहिँ के के राख्ने,
लिटोमा चाहिँ एक भाग गेडागुडी, गेडागुडीमा चाहिँ भटमास भयो अथवा चना भयो र दुई भाग अन्न पर्न जान्छ। अन्न भनेको तपाईँको गहुँ, चामल, कोदो भयो है अथवा मकै, तिनीहरूलाई छुट्टा छुट्टै पहिला भुट्ने राम्ररी, भुटेपछि तिनीहरूलाई सँगै पिनेर चाहिँ त्यो जुन पाउडर बन्छ त्यो पाउडर चाहिँ राम्रोसँग राख्ने, पछि त्यसमा दुध अथवा तले पानी मिसाएर बच्चाले 1 देखि 2 पल्टसम्म खुवाउन सक्नुहुन्छ। गेडागुडी अन्न भनेको जताततै हाम्रो यो पिछडिएको जिल्लाहरूमा पनि पाइने हुन्छ, धेरै महँगो पनि पर्दैन अनि यसमा चाहिने प्रोटिन भिटामिनहरू प्रशस्त मात्रामै हुन्छ।
कुन उमेरको बच्चाहरूलाई खुवाउने?
5 वर्ष मुनिका बच्चाहरू प्रायः चाहिँ हामीले 2-3 वर्षसम्म चाहिँ यहाँ हाम्रो देशमा चाहिँ खुवाएको देख्छौँ। र सबै बच्चाहरूले एउटै प्लेटबाट खान्छन् कि यो बाबुको लागि छुट्टै प्लेट हुन्छ?
एकजना छुट्टै त्यो नामको छुट्टै राखेको।
यस्तो 2 वर्षभन्दा माथिको बच्चाले छुट्टै प्लेटमा खुवाउनुपर्छ। त्यो सँगै एउटै प्लेटमा खुवायो भने यिनीहरूको आहार पुग्दैन अनि तपाईँलाई थाहा पनि हुँदैन कि बच्चाले कति मात्रामा खाइरहेछ छैन होइन।
गाउँघरमा चाहिँ बाहिरबाट ल्याएर पनि खान्कीहरू खाने चलन छ नि, कतिको खुवाउनुहुन्छ बिस्कुट चाउचाउ बच्चाहरूलाई?
त्यसमा आलसी छन् बच्चाहरू धेरैहरू।
बिस्कुट चाउचाउ नखाएको मेरो छोरो
अब चाउचाउ बिस्कुट खाने अनि खाना अरू खान मन पराउँदैनन्।
हजुर, एकछिन,
दिनको एक प्याकेट बिस्कुट चाउचाउ नखाएर मेरो छोरो खत्तम भइगयो। खाएको खाएको हुन्छ किन त माने खाने हुन्छ अनि फेरि बल्ल जबरजस्ती
त्यस्तो कुराहरूले झन् बिगार गर्छ, त्यसमा पौष्टिक तत्त्वहरू केही हुँदैन अनि त्यो खाएर
मान्दैन बच्चाले, के गर्ने।
के के खुवाउनुहुन्छ उनीहरूले, के के खान्छन्?
त्यो टफी भयो, चाउचाउ भयो, बिस्कुट भयो, त्यस्तै के
ऊ सानो बाबुले पनि खान्छ?
त्यही त हो। अर्को
दिनको एक प्याकेट चाउचाउ खान्छ भन्नुहुन्छ।
उसले नै एक प्याकेट चाउचाउ खान्छ।
खान्छ, मान्दै मान्दैन।
एक पाँच चाउचाउ नखाएछ मान्दैन अरे क्या, अर्को केही खान मान्दैन।
एक दिनको एक प्याकेट चाउचाउ चाहियो चाहियो रोज।
नदिए अर्कै पनि खाइदिँदैन, घिउ दिए पनि खाँदैन, दही दुध दिए पनि मान्दै मान्दैन।
सुरु चाउचाउ खुवाउने पनि तपाईँहरूले नै सुरु गर्नुभयो होला होइन?
अनुमति किन
होइन, त्यो खुवाउँदै गए पनि त्यसमा पौष्टिक तत्त्व चाहिँ केही हुँदैन, झन् बिगार गर्छ त्यसले होइन। अब त्यो खाएर पेट भर्न थाले पनि पौष्टिक आहार खाँदैन बच्चाले, त्यही भएर पनि कुपोषणको एउटा मुख्य कारण त्यो पनि हो। यो पुरै मलाई लाग्छ पुरै जिल्लाभरि नै यो बाहिरको यसरी खाद्यान्न खुवाएर पौष्टिक आहार चाहिँ नखुवाउनु चाहिँ एकदम सबै परिवारमा त्यो गरिब भयो अथवा मध्यम वर्गको अथवा उच्च वर्गको परिवारहरूमा पनि एकदमै त्यो देखिएको छ।
पहिला चाहिँ थिएन बिस्कुट चाउचाउ गाउँमा पाउँदैन थिए, कमै थियो। नयाँ नयाँ चिज गाउँमा आउँदाखेरि बिस्कुट चाउचाउ बढी हुँदाखेरि चाहिँ अब त्यो चिजलाई ठुलो मान्ला, आफ्नो घरभित्र बनाएको चिज सानो हुन्ला, त्यो चाहिँ अलिकति खानकिमा चाहिँ त्यो बढेको छ समस्या।
अहिले बच्चाहरू भयो।
मान्दैनन्
मान्दैनन् त्यो समस्या भइरहेको छ।
आफै त नभए भने अर्कासँग ऋण साबडाएर पनि दिनुपर्ने हुन्छ।
के बच्चाहरूलाई?
के मान्दैन।
अब यो बानी जुन छ नि, बिस्कुट चाउचाउ खान लागेको जुन बानी छ, यो बानी घटाउँदै घरभित्रकै पोषणयुक्त खानेकुराहरू खाने बानी कसरी बसाल्न सकिएला त?
एकजना व्यक्तिले गर्दा परिवर्तन गर्न सकिँदैन। यहाँको स्वयंसेविका पनि लाग्नुपर्छ, यहाँको दल पनि लाग्नुपर्छ, यहाँको वडा नागरिक मञ्चको संयोजकज्यूहरू पनि लाग्नुपर्छ।
तपाईँको छोराको, सानो छोराको नाम के रे?
जवान।
हजुर, जवान।
जवान।
जवानले दिनकै चाउचाउ बिस्कुट खान्छ होइन त?
मनिषा कता गरेको दिनका यिनीहरूले त अहिले पाए खान्छन्, नभए एक छोरा खान्छन्, नभए खान्नन्।
दिनकै खान्छ होइन त? ऊ नानीहरूले पनि दिनकै खान्छन्? किन?
नै खान्छन्।
के भन्नुभयो?
खान त खान्छन्, तर मेन यही मात्रै खान्छ क्या बढी।
अरू खानेकुरा पनि छोराले खाइसकेर भाग बाँकी भयो भनेदेखि चाहिँ छोरीले खान पाउने,
दिन त हामीले आमा बाबुले बराबर दिनैपर्छ, छोरालाई के छोरीलाई के बराबर दिनुपर्छ, तर अलि यसले नखाएको यिनीहरू खाइहाल्छन्।
तर चाउचाउ बिस्कुट। हजुर हस्, धन्यवाद तपाईँहरू सबैजनालाई, हामीसँग कुराकानी गरिदिनु भयो।
सबैलाई धेरै धन्यवाद है।
हस्। माथिल्लो घरको बच्चालाई पनि बिसन्चो भएको थाहा पाएपछि हामी त्यतैतिर लाग्यौँ।
के छ नानु खबर? बच्चालाई सन्चो भएन?
नमस्ते दिदी, के भएको छ बच्चालाई चाहिँ?
नमस्ते।
रुगा खोकी लाग्छ
रुगाखोकी लागेको छ, कति दिन भयो?
भयो धेरै दिन
यसलाई फेरि निमोनिया भइरहन्छ, टाइम टाइममा मसँग लगिरहन्छ।
नाङ्गो छैन,
यसो घ्यार घ्यार भइरहेको छ?
धेरै भयो।
कति महिना भयो?
यो 7 महिना भयो,
7 महिना भयो। अहिलेसम्म कतिपल्ट निमोनियाले समातेछ?
धेरैपल्ट भइसक्यो। अब त
धेरैपल्ट भइसक्यो।
ठुलो ठुलो स्वरले भन्नुहोस्।
खै छिटो हेरौँ है।
रमाइलो लाग्यो उसलाई।
घ्यार घ्यार भएर कहिले बाफ लाउनु परेको छ?
बाफ त कहिले लगेको छैन।
कहिले लाउनु भएको छैन? अहिले त अहिले औषधि खुवाइराख्नु भएको छ, त्यही भएर होला छाती अहिले त ठिकै छ।
औषधि मात्रै
हिजो खराब थियो, औषधि खाएर अहिले ठिकै छ अहिले त।
औषधि ल्यायो।
बच्चाहरूलाई निमोनिया चाहिँ खास कसरी हुन्छ?
बच्चालाई निमोनिया हुने मुख्य कारण चाहिँ अब ठुलोलाई यदि रुगाखोकी लागेछ भने अब उसले खोक्यो अथवा बच्चा चलायो भने त्यो श्वास प्रश्वासबाट पनि यो रुगाखोकी चाहिँ बच्चामा गएर पहिला रुगाखोकी गराउने, त्यो रुगाखोकी बिग्रेर चाहिँ निमोनिया गराउने गर्छ। अरू चाहिँ यहाँ हाम्रो जिल्लाहरूमा देखेको अरू कारणहरूमा चाहिँ धुलो धुवा चिसो पनि हो। अब प्रायःजसो हाम्रो यो भेगमा चाहिँ 12 महिनाको 5-6 महिना नै चिसो हुन्छ, त्यो चिसोले गर्दा पनि यतिकै रुगाखोकी लागेर पनि त्यो बिग्रेर निमोनिया हुन्छ।
कसरी बचाउने त बच्चाहरूलाई?
यो खोपहरू सबै लगाइराख्नु भएको छ नि राष्ट्रिय खोप तालिकाको अनुसार, त्यो खोपहरूले पनि धेरै खोपहरूले निमोनियाबाट बचाउँछ है।
आम्मै, मसँग आउँछ रे।
अनि त्योसँगै खाना दाउरामा पकाउनुहुन्छ भने पनि त्यो धुवाँ चाहिँ गुम्साउनु भएन कोठामा, त्यसको लागि चाहिँ छतमा एउटा प्वाल पारिदिनु पऱ्यो त्यो धुवाँ जानलाई, जसलाई चिम्नी भन्छौँ, अथवा कोठाको झ्यालहरू पनि खोलेर राख्नु पऱ्यो, त्यो धुवाँ चाहिँ गुम्सिनु भएन है।
हजुर।
आफ्नो दुध चुसाउनाले पनि धेरै स्तनपान गराउनाले पनि निमोनिया चाहिँ अलिक कमै हुने गरेको स्टडीहरूले पनि देखाउँछ।
ए
अहिलेसम्म कतिपटक जति निमोनिया भयो?
के थाहा भयो, 18 दिनपछि भएको भएछ भएछ।
18 दिनदेखि नै भएको भएछ।
हप्ता हप्ता भएछ भएछ।
अनि घरमा कसैले चुरोट खानुहुन्छ?
चुरोट खाने धेरै।
खानेहरू छन् होइन? अनि घरमा
तपाईँले खानुहुन्छ कि क्या हो?
म त खाँदैन, अरू धेरै छन् खाने मान्छे।
अनि जचाउन लग्नुपर्ने अवस्था चाहिँ कुन अवस्था हो?
जचाउन लाग्नुपर्ने अवस्था भनेकै तपाईँको अब रुगाखोकी बिग्रिने बित्तिकै जब कोखा हान्छ बच्चाले, सास छिटो फेरा जस्तो लाग्छ अथवा दुध तान्दैन, निलो हुन्छ, त्यस्तो बेलामा तुरन्त स्वास्थ्य चौकीमा चाहिँ पुगिहाल्नुपर्ने हुन्छ।
अब यो निमोनिया चाहिँ लामो समयसम्म निमोनिया रहिरह्यो भनेदेखि यसले के के असर गर्न सक्छ त?
लामो समयसम्म निमोनिया भइरह्यो भने चाहिँ सबभन्दा ठुलो असर भनेको बच्चा कुपोषित हुँदै जान्छ र पछि गएर चाहिँ 5 वर्ष पछि गएर चाहिँ पटक पटक भइरह्यो भने चाहिँ कहिलेकाहीँ दमको रोग चाहिँ दीर्घकालीन रूपले नै देखिन्छ।
पद्मा बोहरासँगको कुराकानीपछि रूपा भण्डारी बिदा भइन्। हामी भने नजिकैको अर्को एउटा बस्तीमा पुग्यौँ। नमस्ते सबैजनालाई।
सबैजना नमस्ते है।
यो गाउँको नाम चाहिँ के हो? गोरालबाडा भन्छ। ए, तपाईँहरू सबैजना बसिराख्नु भएको रहेछ, एकछिन गफ गरौँ तपाईँहरूसँग बसेर, हुन्छ? के बनाउनु भएको यो?
यो फेरुवा बनाउने, यो कम्बल बनाउने।
कम्बल। ए, उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, जुम्लाबाट आउनु भएको। अनि तपाईँहरूसँग के के कुराकानी केही छ, समस्याहरू छ भनेदेखि उहाँसँग बसेर कुरा गरौँ है। यहाँ बस्दा हुन्छ हामीहरू? हुन्छ। अघि त्यहाँ तल एकजना दाइले सुल्पा तान्दै गर्नुभएको देखाएको थिएँ मैले, त्यहाँ तल हुनुहुन्थ्यो होइन त अघि नै हामी आउँदै गर्दा? कतिको तान्ने गरेछ सुल्पा?
डेली हो,
डेली। उहाँले मात्रै कि अरूले पनि?
धेरैले जान्छन्, तान्छन्।
बुढा मान्छे तान्छन् यिनीहरू सबै।
तपाईँहरू पनि तान्नुहुन्छ?
हजुर।
ए हो।
चुरोट पाइन्छ के? पैसा हुन्छ के चुरोट खाने? यो आफ्नो घरेलु तमाकु घरमा बनाइसकिन्छ।
छोरी मान्छेहरूले पनि सुल्पा तान्नुहुन्छ सबैले? चुरोट खाने कि सुल्पा तान्ने त? हजुर, नानीदेखि बानी पर्यो।
कसैलाई चिन्ता छ, कसैलाई दुःख छ, कसैलाई सुख छ।
अनि चुरोट खायो भने चाहिँ के दुःख पीर हराउँछ? सुल्पा तान्यो भने?
मनले त त्यस्तो जस्तो मानिन्छ।
ए, चुरोट पनि खानुहुन्छ, सुल्पा पनि।
के गर्ने?
यो सुल्पा तान्ने चुरोट खाने चाहिँ कति वर्षको उमेरदेखि खान थालिन्छ?
बच्चा खान
आमा, उसले पनि खान्छ। हेर्नुहोस् त,
गाउँमा अब त्यस्तै छ, बाबुआमाले त्यही गरिरहेछन् त अब बच्चाहरू पनि त्यही सिकिरहेछन् कि, त्यही भयो बाबुआमाबाट सिक्ने कुरा हो यो।
अनि किन खानुहुन्छ त तपाईँहरू सुल्पा, किन तान्नुहुन्छ?
खोइ भात नभए पनि सकिन्छ, त्यो सकिन्न।
हजुर,
थकाइ लाग्छ, गलाइ लाग्यो भने, थकाइ लाग्यो भने कोही दिनमा खानै पनि पाइँदैन, अलिकता तान्दाखेरिमा अलिक भोक पनि हराउनुहुन्छ।
त्यस्तै त, त्यस्तै गलै लाग्दो, बाहिर लाग्दा, झोक लाग्दा अन्त एकचोटि रिस मेटिँदा त्यही खाँदा।
डाक्टर निराजना,
उहाँहरूलाई यो लागेको मात्रै हो, यसको सकारात्मक चाहिँ केही पक्ष छैन, नकारात्मक पक्षहरू चाहिँ धेरै हुन्छन्। तपाईँ चुरोट सुल्पा जुन भन्नुभयो त्यसमा चाहिँ निकोटिन भन्ने एउटा पदार्थ हुन्छ, त्यसले चाहिँ फोक्सोमा गएर बिगार गर्छ। फोक्सोबाट निस्केको जुन श्वासनलीहरू हुन्छ तिनीहरूलाई पनि खुम्चाएर दमको रोग गराउँछ।
भनेपछि ओखती होइन, विष पो हो कि क्या हो?
हजुर, त्यो विषै भन्न मिल्यो। अनि तपाईँहरूले खाएको मात्रै होइन, जुन तपाईँको वरिपरि नानीहरू हुन्छन् त्यसको धुवाँ उनीहरूले पनि निल्दाखेरि चाहिँ अब त्यसलाई प्यासिभ स्मोकिङ भन्छौँ हामीले, त्यसमा पनि उनीहरूलाई पनि त्यतिकै क्षति पुग्न जान्छ त जति त्यो कुराहरूले चाहिँ तपाईँको जिउमा चाहिँ क्षति पुर्याउँछ।
धुम्रपानले चाहिँ के के असर गर्छ त?
धुम्रपानले चाहिँ अब श्वास प्रश्वास सम्बन्धी समस्या जस्तै घ्यार घ्यार भयो, श्वासा भयो, तपाईँको दम रोग, निमोनियाहरू च्याप्ने बच्चाहरूलाई त्यस्तो विभिन्न रोगहरू देखिन सक्छ। ठुलो मान्छेहरूमा पनि दमको रोग सँगसँगै मुखको, घाँटीको, फोक्सो सबै कुराको क्यान्सर हुनसक्छ पछि गएर।
उहाँहरूलाई सोधौँ न, तपाईँहरूमध्ये कसैलाई छातीको समस्या छ त?
छाती दुख्ने अहिले पनि मुल्किरहेको छ, कहिले कहिले यस सर्दी लाग्यो भन्छ नि त, बेला बेला खर खर हुने भयो,
घ्यार घ्यार हुने, श्वास हुने, राति सुत्दाखेरि निसासेर उठ्नुपर्ने, त्यस्तो समस्या सबैको दमकै रोगको लक्षण भयो। अब तपाईँहरूको यति कम उमेरदेखि नै अलिकति उकालो चढ्ने बित्तिकै श्वास हुने, यो सबै जुन दमको लक्षण हो त्यो चाहिँ सबै तपाईँको यो धुम्रपानले नै गर्दा हुन्छ।
तपाईँले गर्ने धुम्रपानले त्यो धुवाले चाहिँ तपाईँको बच्चाहरू, तपाईँले काखमा लिने बच्चा, तपाईँको वरपर बस्ने बच्चाहरू, उनीहरूलाई पनि असर गर्छ भन्ने कुरा थाहा थियो त तपाईँहरूलाई?
भन्छन् त, अनि हस्पिटल जाँदाखेरि भन्छ नि त डाक्टरले
नखानुहोस् भन्छ,
नखानु, बच्चा मुखति नखानु, खाए पनि लुकी छोपेर खानु भन्छ नि त हस्पिटल गए।
नखानु भन्छ,
त्यति नखानु भने लुको छोपेर खानु भन्छ।
ए त्यसो भन्नुहुन्छ। अनि तपाईँहरू लुकी छोपै गरेर खानुहुन्छ? हामीहरू चाहिँ यहाँ कालीकोटको अस्पताल गएको थियौँ, जिल्ला अस्पताल। अनि त्यहाँ चाहिँ दम भएर बित्नेहरू चाहिँ धेरै हुनुहुँदो रहेछ, धेरै सङ्ख्यामा। बुढाबुढी नहुँदै उमेरमै पनि कति धेरै, मैले त्यो उमेर पनि हेरेको थिएँ।
तपाईँको ज्यादा यता 50-60 वर्षबाट दम लागिहाल्छ।
उहाँ एकलो हो? ए तपाईँको
श्रीमान छैन।
के भएर बित्नु भयो अरे दिदी?
दम भयो।
दम भएको। कति वर्ष हुनुहुन्थ्यो?
40 पुग्यो दानो।
कहिले बित्नु भएको तपाईँको श्रीमान?
4 वर्ष भयो।
4 वर्ष भयो। ए अनि तपाईँ कति वर्ष हुनुभयो त? तपाईँ चाहिँ 30 वर्ष हुनुभयो।
30।
ए अनि तपाईँको बच्चाहरू चाहिँ बालबच्चा कति छन्?
4 छ। 3 छोरा 1 छोरी।
3 छोरा 1 छोरी। अनि तपाईँकै परिवारमा त धुम्रपानले नै बित्नु भएको रहेछ भनेर तपाईँलाई थाहा छ, त्यही पनि फेरि तपाईँ अझै सुल्पा तानिराख्नुहुन्छ?
आदत बन्यो त बन्यो हजुर, कहाँ छोडिसकिन्छ त अब?
यो बानीलाई आफ्नै स्वेच्छाले नै हटाउने हो। सबभन्दा सुरुमा बुझ्नु पऱ्यो कि धुम्रपान गरेर तपाईँहरूमा आएको समस्याहरू चाहिँ समाधान हुने होइन। अनि एकैचोटि बन्द गर्नुभन्दा नि त्यो बिस्तारै बिस्तारै घटाउँदै लग्दै जाने हो। एकैचोटि बन्द गर्न पनि तपाईँहरू सक्नु हो। अब एक दिनमा 20वटा खानुहुन्छ भने बिस्तारै घटाउने, त्यसलाई 15 गर्ने, 10 गर्ने, अनि त्यसरी बिस्तारै घटाउनु पर्छ कि। एकैचोटि सट्ट बन्द गर्न तपाईँहरूलाई नै गाह्रो हुन्छ, यति लामो समयदेखि खाइराख्नु भएको छ होइन। तर भित्री स्वेच्छा मनोबल चाहिँ हुनु पऱ्यो यो कुराको लागि है।
सकिँदैन त, रितो बानी पऱ्यो।
कोही त छोड्न सक्छन्, कोही सक्दैन।
त्यही त आफ्नो मनोबल बढाउनु पऱ्यो कि छोड्न सक्छु भनेर।
तर गाउँका सबैलाई छातीको समस्या छ कि क्या?
छ, सबैलाई छातीको समस्या छ।
तपाईँहरूले डाक्टर साहब यहाँ आउनु भएको छ, तपाईँहरूलाई केही सोध्नु मन लाग्छ त? उहाँ यहाँ आएको बेलामा जुम्लादेखि यहाँ आउनु भएको छ,
चेक गर्नुहुन्छ कि अहिले? त
चेक गरिदिनु पर्यो, मिल्छ उहाँहरूको गर्नलाई? हुन्छ।
थरम थरम हुने छाती।
तपाईँलाई यतिकै बस्दा पनि अलिक श्वास हुन्छ जस्तो छ हो?
1 बज्यो।
यतिकै बस्दा पनि अलि पनि गाह्रो भइरहेको जस्तो छ होइन? तर पनि त्यही हो, स्वास्थ्य चौकीमा जाने, बस्दाखेरि गाह्रो हुन्छ होइन, यतिकै पनि हल्का गाह्रो लागिरहेछ, तर भन्दा त्यो सजिलो चाहिँ छैन।
हामी त बस्दाखेरि हुँदैन, अन्डाखेरि हुन्छ
तपाईँलाई यस्तो सुन्नु, त्यहाँ दमको लागि होइन स्वास्थ्य चौकीमा जाने, त्यहाँ एउटा बाफ लाएर त्यो छ्यास छ्यास गर्ने एउटा औषधि हुन्छ, त्यो प्रयोग गर्नुपर्छ। तपाईँ जिल्ला अस्पतालमै पुग्नुपर्ने हुन्छ। तपाईँलाई पनि श्वास हुन्छ होइन?
छाती खराबै छ बेलिएर त।
अनि खराब छ भन्नुहुँदो रहेछ, सुल्पा तान्नु हुँदो रहेछ। सुल्पा तान्न चाहिँ नछोड्ने।
छातीबाट त ठिकै छ होइन, तर अलिकति च्यापेछ भने दमले होइन, त त्यस्तो भएको बेलामा अब स्वास्थ्य चौकीमा जानु पऱ्यो है। अब बाफ हुन्छ कि औषधि हुन्छ कि त्यो हिसाबले खुवाउनु पऱ्यो। र धुम्रपान जेस बन्द गर्नु पऱ्यो, सबभन्दा ठुलो कुरो है।